शान्ति तामाङ। यहाँनिर चाहिँ अब खोला बढेर अस्तिको खोलाले चाहिँ मेरो घर डल्लै बगाएर लगेको छ है। अनि त्यही भएर चाहिँ अब हामीलाई जिपीले भन्नुभएको छ कि अब जिपीकोबाट जुन चाहिँ फर्महरू हुन्छ फिलअप गरिदिनु भएको छ। अनि जिपीको प्रधानहरूले पनि भन्नुभएको छ कि अहिले हामीलाई उनीहरूको पक्षबाट पनि घरहरू सुरु गरिदिन्छु अनि बनाउँदै गर्नुहोस्। त्यसमा जिपीको प्रधानहरूलाई पनि thank you भन्न चाहन्छु। अनि आज हामीलाई यहाँ भिजिटमा चाहिँ अजय सरको भाइहरू आउनुभएको थियो। उहाँहरूले पनि हामीलाई जब घर स्टार्ट हुन्छ तब तपाईँहरूलाई ब्लकको सहायता गर्छु भन्नुभएको छ। अनि जति पनि यो च्यानल मार्फत हेर्नुहुने अब महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने अपिल गर्न चाहन्छु।
अच्छा, त्यो दिनको दिन नभनौँ रातको कस्तो अनुभव थियो तपाईँहरूको? कहाँ हुनुहुन्थ्यो, कसरी यहाँबाट तपाईँहरू सकुशल निस्किनु पाउनुभयो?
त्यो राति चाहिँ हामी घरमै थियौँ है, सुतेको थिएनौँ। दसैँको चाडबाडले गर्दाखेरि सबैजना दिदीबहिनीहरू पनि घरमै थियो। अनि राति चाहिँ अचानक पानी, त्यो दिन त दिनभरि नै पानी आएको आएकै थियो। राति 12 साढे 12को बिचबिचमा चाहिँ हामीले थाहा पायौँ कि खोला बढेछ भनेर। अनि 2:30 बजीको करिब करिब 2-2:30 बजी चाहिँ हाम्रो यो पुल भाँच्यो छेउको। त्यो पुल भाँचेको चाल पाएपछि चाहिँ हामी घरबाट बाहिर निस्क्यौँ। बाहिर निस्केर चाहिँ हामी अलिकति तल गाडीधुरासम्म गएर चाहिँ हामी नानीहरूलाई लगेर त्यहाँनिर बस्यौँ। त्यो रात त्यतिकै बित्यो। अनि बिहान भएर जब हामी घर फर्केर आउँदाखेरि चाहिँ हाम्रो घर चाहिँ अब खोलाले एकदमै बगाएर लग्यो।
अच्छा, घरमा चाहिँ के के थियो तपाईँको?
घरमा त अब सामानहरू थियो, अब ड्युटी गर्ने कागजपत्रहरू थियो, नानीको ड्रेसहरू, जति पनि लुगाफाटाहरू थियो त्योहरू जति पनि घरको सामानहरू सबै बगाएर लग्यो।
सबै अब
हजुर। अच्छा, यसरी नै अब यहाँ हाम्रो अर्को है, तपाईँको के छ, तपाईँको नाम के भन्नुभयो?
हजुर, मेरो नाम चाहिँ शान्ति लामा हो। मेरो हस्बेन्डको नाम चाहिँ निमा लामा हो।
निमा लामा।
हजुर,
अच्छा, त्यो दिन तपाईँको के के क्षतिग्रस्त भएको छ? अहिले म जहाँ उभिरहेको ठाउँ तपाईँको होला है?
क्षतिग्रस्त त मेरो अब सबै भएको नि, मेरो यो दोकान पनि यही थियो, घर पनि यही थियो। म बसेको चाहिँ अब कमसेकम पनि 35-40 वर्ष भयो है। तर अझैसम्म चाहिँ यस्तो ठुलो खोला आएको भनेर थाहा थिएन। मेरो नानीहरू यहीँ जन्मेर यहीँ पढेर हुर्केको। त्यो यो चाहिँ अब यस्तो आयो यस्तो आयो कि हामीलाई यस्तो हुन्छ भनेर थाहा पनि भएन। क्षतिग्रस्त भन्दा चाहिँ अब मेरो दोकानदेखि लिएर घर सबै नै केही नरहिकन नै गयो।
अच्छा, कतिजना हुनुहुन्छ परिवारहरू तपाईँहरू?
परिवारमा हामी 7 जना छौँ।
7जना। अच्छा, घरमा मतलब केही तपाईँहरूले बचाउनु पाउनुभयो? कसरी यहाँबाट बाँचेर जानु भएको छ?
राति यो खोला बढेकोले गर्दाखेरि चाहिँ अब यो पुल भाँचिन चाहिँ हामीलाई साह्रै डर भएर चाहिँ हामीले चाहिँ कागजपत्रहरू चाहिँ लिएर नानीहरू लिएर चाहिँ सेफ्टी जग्गातिर गयौँ हामी चाहिँ। अनि बिहान जस्तो उज्यालो भएर आउँदाखेरि चाहिँ हाम्रो घरमा केही पनि थिएन, अब सबै घरै नै गइसकेको थियो।
अच्छा, अहिले तपाईँहरूको निम्ति केही यस्तो आश्वासन अथवा सहयोगहरू कति आइरहेको छ?
सहयोगहरू भन्दा सहयोगहरू त आयो हामीलाई, दाल चामल यस्तो खानेको सामग्रीहरू त धेरै नै आयो। अनि सबैबाट नै पायौँ होइन। अनि जिपीबाट पनि हामीलाई अब फुल्ली ड्यामेज भनेर चाहिँ अब उयो गरिदिनु भएको छ होइन। अन्त यहाँ अब अजय सरकोबाट पनि भाइहरू आउनु भएर चाहिँ हामीलाई अब ब्लकहरू सहायता गरिदिन्छु घर सुरु गरेपछि भन्नुभएको छ।
लामा हो है, मेरो आमा है। अन्त अब मेरो यहाँ के थियो भन्दाखेरि अब हाम्रो यहाँ मेन कुरा चाहिँ के थियो भन्दाखेरि मेरो चाइल्डहुड है, मेरो चाइल्डहुड यहाँनिर गुज्रेको थियो है। यहीँनिर हुर्केको म चाहिँ यहाँनिर जन्मेको है।
यता बोल्दै गर्नुहोस्, बोल्दै।
अब यहाँनिर मेरो सबै गयो क्या, सपना अब मेरो सबै गयो क्या। अब के भन्नु त, अब यहाँ के भन्नु मिडियाको अगाडि अब होइन, फिलिङ सेयर गर्नुभन्दा फेरि मेरो अब जति मेरो कति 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 कमाएर राखेको थिएँ मैले पैसा है, त्योहरू पनि गयो है। अन्त अब अरू त केही छैन। अब म जति सक्दो अब सरकारलाई म भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो मलाई अब एउटा है, एउटा केही एउटा सेल्टरको लागि है एउटा प्रोसेस गरिदिनुहोस् चाँडोभन्दा चाँडो। त्यति नै हो मेरो भनाइ चाहिँ, त्यही छ।
अच्छा, तपाईँहरू अब घरमा 7जनाको परिवार है, अब यहाँनिर मेन त दुई घर रहेछ जसको चाहिँ टोटली ड्यामेज भएको होइन।
हजुर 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 हजुर।
अब के के लगभग कति सङ्ख्यामा चाहिँ अब अन्दाज हुनु त अब रफली चाहिँ कतिको ड्यामेज भएको जस्तो लाग्छ तपाईँलाई?
रफली भन्नु भने अब सबै सब रफली अब त्यो सरसामान त्यो गोद्रेजहरू जोड्यो भने त अब कति कति गयो नि पैसा। मेरो गरगहनामा पनि गएको छ अलिअलि है। मेरो बहिनी भर्खर अब मुम्बईबाट आएको थियो है, उसले पनि अलिअलि कमाएर ल्याएको थियो, त्यो पनि गयो, सबै गयो। अनि मेरो पनि अलिकति सेभिङहरू थियो मेरो त्यो, अब म सिधै भनिदिन्छु है, फ्रेङ्कली स्पिकिङ म अनलाइन गेमिङ खेल्छु र मैले क्यास राखेको थिएँ, त्यो पनि गयो, सबैजना सबै गयो है। त्यही हो।
अच्छा, आय स्रोत चाहिँ के के छ तपाईँको?
अहिले अब दोकानै थियो, अब यही हो।
यो जुन देखिरहेको र यो तपाईँ उभिएको चाहिँ दोकान है।
हजुर हजुर हजुर।
अच्छा, अब के अपिल गर्न चाहनुहुन्छ यति बेला? अब सहयोगहरूको हात पनि आउँदो रहेछ होइन?
अब हेर्नुहोस् है, सहयोग त अब चामल त सबैले लिएर आएछ, चामल दाल त सबैले लिइरहेको छ। अब सिधै भनिदिनु, फ्रेङ्कली स्पिकिङ चाहिँदाखेरि चाहिँ अहिले चाहिँ हामीलाई अब फाइनेन्सियल सपोर्ट चाहिएको, एउटा सेल्टरको लागि त अब मेन कुरा अब त्यही हो, डिप डाउन फाइनेन्सियलै आउँछ होइन, त्यो चाहिएको हो। अब सरकार जतिभन्दा जति छिटो अब अलिकति गरिदिनुहोस्। हामी अहिले अब बेघर भइरहेको छु है। र अब अहिले त मेरो रिलेटिभ्सको घरमा बसिरहेको छु।
अहिले कहाँ बसिराख्नु भएको छ अहिले टेम्पोररी?
अब उहाँको घरमा पनि अब कति दिन चाहिँ हो र है, उनीहरूलाई पनि अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो बस्नु, त्यो भनेर चाहिँ अब अलिकति छिटो गरिदियो भने चाहिँ हामीलाई पनि अब।
अच्छा, तपाईँहरू के चाहनुहुन्छ अब यो जुन तपाईँहरू अहिले उभिरहेको जहाँ तपाईँहरूको दोकान थियो यहाँनिर के सम्भव होला त अब अर्को बनाउनु?
हजुर सम्भव किन छैन, सम्भव हुनसक्छ। अब भोलिको दिनमा,
अच्छा, तपाईँहरू के रिहेबिलिटेसन चाहनुहुन्छ कि यहाँनिर निर्माण गर्न माग्नु तपाईँहरूको?
अब भोलिको दिनमा यहाँनिर अब केही बाँधहरू बनिएर भोलि चाहे भोलि बाँध बनेपछि त अब यहाँनिर त हामी दोकान त गर्नु पऱ्यो होइन, रोजीरोटी त गर्नु पऱ्यो हामीले। भोलि दिनमा यहाँनिर बाँधहरू बनाइदिनु हो, त्यहाँदेखि त हामी प्लम लगाएर आफै बनाएर डिजाइन गरेर हामी बनाइहाल्छौँ दोकानहरू त, त्यही हो, गर्दा पनि भइहाल्छ।
अच्छा, जहाँनिर घर। अच्छा, यहाँको म्याप त यहाँनिर अब अलिकति बताइदिनुहुन्छ यहाँ कस्तो तरिकाले गएको छ भन्ने कुरा। हेर्नुहोस्, अब यहाँ हामी पहिला आउँदा त यहाँ त अब डाँडाहरू देखेको हो नि त है, यहाँ त डाँडाहरू थियो, यहाँ त सायद यहीँनिर त खोला त थिँदै थिएन।
यहाँ यो हजुर हजुर थिएन, त्यो त खोला त पर थियो नि, पर गिराएको हजुर, खोला त्यहाँ थियो हजुर।
यो ब्रिफिङमा अच्छा, यहाँ पर देखिरहेकोमा चाहिँ खोला हो। अच्छा, अब यहाँनिर चाहिँ डाँडाहरू थियो है यो।
अब अहिले यत्रो हेर्नुहोस्, कत्रो भेल आयो, कत्रो साल भेल आयो होइन। आजको दिनमा किन चाहिँ यस्तो भयो, त्यस्तो सोचेको थिइनँ, त्यो यत्रो ठुल्ठुलो भेल आयो अहिलेसम्म त्यो सोचेको थिइनँ।
यस्तो हुन्छ भन्ने हामी सोचेको।
र यो पालि चाहिँ किन चाहिँ यस्तो भयो भन्दा there is a several reason. म अहिले मिडियामा भन्नु सक्दिनँ किनकि म टार्गेटमा हुन्छ।
भनेपछि तपाईँलाई यो रिजन पनि थाहा चाहिँ छ।
हजुर हजुर, यो कुरा पनि खाँचै छ, सरकारले पनि त्यो कुराहरू बुझेर गर्नुपर्ने हो। कतिवटा कुरा प्रिकसन लिनुपर्ने थियो है, कतिवटा बनाउनुभन्दा अगाडि प्रिकसन लिनुपर्ने थियो भन्ने कुरा चाहिँ मेरो थियो।
हुन्छ।
हामी हाम्रो तर्फबाट के छ भने अब हिजो पनि मैले मिडिया प्रेस रिलिजमा भनेको थिएँ है, जुन चाहिँ उद्धार कार्यमा हामी एकदमै सक्रिय भएर है ठाउँ ठाउँमा सबैजना मेम्बर्स हुन्छ कि समाज पनि पार्टीको नन पोलिटिकल सबैजना भएर नै लागि परेर उहाँहरूलाई रिलिफसम्म दिने र साथसाथै हाम्रो मिरिक आइजिजिएफको तर्फबाट हाम्रो मेरो सोच विचार के थियो भन्दाखेरि हाम्रो पीडित पक्ष कसै पनि भोकिनु हुँदैन यो समयमा, कसै पनि चिसो भुइँमा सुत्नु हुँदैन, कसै पनि तिर्किनु हुँदैन भन्ने हेतुले चाहिँ हामीले हाम्रो तर्फबाट सक्दो हामीले रिलिफ मटेरियल कहाँ कहाँ हामीले थाहा पाउँदैछौँ, त्यता हामीले रासिन पानी सक्दो हामीले पुऱ्याइ नै रहेको छौँ है। जसरी आज पनि हामीले भाइलाई होइन एउटा थोरै कम्ती नै छ तर पनि अब एउटा हाम्रो तर्फबाट उहाँहरूलाई एउटा सहयोग पुऱ्याएको छौँ है। तर यो यहाँ सीमित हुँदैन। अब के छ भने अब सरकार पक्षको काम छ, हेर्नुहोस् एनजिओसले गरिरहेको छ, समाजले गरिरहेको छ, पोलिटिकल पार्टिजहरूले जो सत्तामा छैन उहाँहरूले गरि नै रहेको छ। तर अब यहाँ आउँछ सरकारको काम र सरकारको नेतृत्वहरू जो पनि सरकारसँग मिलेर काम गर्दैछ भन्नुहुन्छ उहाँहरूको एकदमै यहाँ ठुलो भूमिका देख्दछु है। अन्त एमपी एमएलएसहरू पनि यति बेला आउनुपर्छ, उहाँहरू यहाँ आएर नौटङ्कीबाज गर्नु हुँदैन, कलतिर बोलेर त्यो मौरी खाएर त्यो अब जहाँ गयो। अब चाहिँ जनताले पनि बुझ्नुपर्छ हामीले चाहिँ कसलाई चाहिँ प्रतिनिधि बनाउँदैछौँ। यो समय एकदमै इम्पोर्टेन्ट हो, यो समय चाहिँ हामीलाई चाहिएको प्रतिनिधिहरू एमएलए बनाउँदा एमपी बनाउँदाहरू यहाँ त एकदम फिल्म स्टार कस्तो भन्छ नौटङ्कीबाजी भइसक्यो यहाँनिर, जो पोजिसनको पनि फालुदा उडाइसक्यो। उहाँहरू पनि एकदमै रेस्पोन्सिबल भएर उहाँहरूको तर्फबाट एमपी ल्याडबाट हुन्छ कि उहाँहरू आफ्नो निजी कोषबाट हुन्छ, यो निर्माण कार्यमा चाहिँ लागि पर्नुपर्छ है। र देख्दैछु यो क्षेत्रको एमएलएहरू त देखा पनि परेको छैन जस्तो लाग्यो मलाई। एमपी आउनुभयो, नौटङ्की गरेर जानुभयो, केही पनि घोषणा गर्नु भएन है। मैले मेरो नलेज अनुसार केही पनि केही छैन। यहाँ आउनुभयो, क्षेत्र प्रशासनलाई गाली गर्नुभयो, के भयो ममता दिदी के भने जानुभयो होइन। यसरी चाहिँ हुँदैन। अब जनताले पनि यो यस्तो यो खालको कार्यहरू चाहिँ टेर्नु हुँदैन, किन जनतालाई सरकार चाहिन्छ। जसरी सरकारले हाम्रोबाट ट्याक्सेस एकदमै भारी मात्रामा उठाउँदैछ, स्टेट ट्याक्स सेन्ट्रल ट्याक्स है, त्यसरी नै अब सरकार पक्षले पनि दिनुपर्छ नि पढिआएकोमा। त्यो चाहिँ कसले मागिदिने, त्यो त जो पनि सत्तामा छ उहाँहरूले पनि दिलाउनु सक्नुपर्छ। र त्यही भन्न चाहन्छु, जति पनि यो समय चाहिँ पार्टीबाजी नगरेर एकअर्कालाई भनाभरि नगरेर चाहिँ एउटा रेस्पोन्सिबल जुन पदमा छ उहाँहरूको आफ्नो अलिअलि गरेर भए पनि कसरी एउटा कलेक्टिभ पाराले चाहिँ सबै पीडितको चाहिँ एकदमै चाँडैभन्दा चाँडै समाधान भएको चाहिँ हुनुपर्छ। किनभने अब यो पीडित हामी चाहिँ सदैव पीडित पक्षको लागि उभिएको हुन्छौँ र रिपोर्टिङ पनि एकदमै जेन्युन पाराले हुनुपर्छ। हिजो मात्रै जिटिएको यो जुन चाहिँ अस्ति सभा भयो त्यसमा एउटा रिपोर्टिङ आएको थियो, कति करोडको आएको त त्यसमा पनि हामीले कतिवटा ठाउँमा पायौँ कि अलरेडी वर्क डनको कार्यहरू पनि हालेको छ त्यहाँनिर क्याजुअलिटी। यो के हो, के यो तपाईँहरू यसमा पनि पैसा एकदमै पैसापट्टि नै हुनुहुन्छ, जुन चाहिँ कार्य चाहिँ अगाडि भइसक्यो त्यो रिपोर्टिङ पनि यो क्याजुअलिटी पहिरोले गर्दा यो 4 तारिकको भनेर हालेको छ। यो चाहिँ एकदमै हामी हुनु दिँदैनौँ है। हामी एज एन अपोजिसन यो कुराहरूमा एकदमै वर्कआउट गर्दैछौँ है। र जो जेन्युन छ उहाँ भाइ जस्तै, अब यहाँ हेर्नुहोस् न भाइको केही रहेको छैन, कसरी मान्छेले सोच्नै सक्दैन नि, जब एकै रातमा सबै कुरा आफ्नो गुमाउँछ के के बितिरहेको होला भाइहरूमाथि। यति बेला चाहिँ सरकारहरू एउटा रेस्पोन्सिबल आएर उहाँहरूको पैसा अरू पुरानो कामतिर नहालिदिएर जे घरको लागि पैसा त्यो घरमा नै हालिदिनु यहाँबाट एकदमै नम्र निवेदन। र उहाँहरू एकदमै रेस्पोन्सिबल पारेर चाहिँ यो समय चाहिँ एकदमै पार्टीबाजी नहेरी चाहिँ घरको एकदमै निर्माण भएको हुनुपर्छ भन्ने माग गर्दछु म।